हामी यो पर्यटन मन्त्रालयको जिम्मेवारी सम्हालेर पहिलो पटक आफ्नो कुर्सीमा बसेर प्रतिबद्धता गर्दै गर्दा हामीले जोडका साथ भनेका थियौँ कि नेपालको पर्यटन नेपालीपनको हुनेछ। त्यो नेपालीपन भनेको कस्तो हुनेछ भन्दा नेपालको विशाल प्रकृति र संस्कृतिको समायोजनबाट निर्माण हुने पर्यटन चाहिँ नेपालीपनको हुनेछ। र त्यहाँ सचेततापूर्वक एउटा वाक्यांश पनि प्रयोग गरिएको छ कि संविधानलाई केन्द्रबिन्दुमा राखेर समाजवादको बाटोमा अग्रसर हुने गरी स्थानीय स्वात र स्वामित्व सहितको, अझ त्यो स्थानीयको ठाउँमा चाहिँ रैथाने भन्ने शब्द प्रयोग गरिएको छ। र ब्रह्माण्डको नै यति सुन्दर बगैँचा हाम्रो देश नेपाल अहिले आएर अलिक लामो समयदेखि थला परेको यो क्षेत्र, पर्यटनको क्षेत्र आङ तन्काएको महसुस भएको छ। अर्थात् यो ओछ्यानबाट ब्युँझिएको छ। अब यसलाई उठाएर बिस्तारै हिँडाउनु छ, दौडाउनु छ र शिखरमा पुर्याउनु छ। पर्यटन बोर्डको तथ्याङ्क अनुसार हामी 10 लाखको हाराहारीमा पर्यटन यसपाला हामीले अहिले भित्राइसकेका छौँ। हाम्रो देशको लक्ष्य यो वर्ष 10 लाख ल्याउने हो। र हामीले धेरै कुरा गर्नु त बाँकी नै छ। समय, परिस्थिति र म आफ्नो स्थिति पनि सम्झिन्छु। हामी टाइम बममाथि उभे जस्तै कतिखेर त्यो टाइम पुरा हुन्छ र अनि बम पड्किन्छ जस्तै पनि मलाई महसुस हुन्छ। मलाई मात्रै होइन, हामी सबैलाई त्यो आतुरता छ देशको विकास हेर्नलाई, देशको समृद्धि उपभोग गर्नलाई र विश्वको सामु देशलाई गर्वका साथ उपस्थित गराउनलाई हामी सबैलाई सायद त्यो महसुस हुन्छ। तर एकपट्टिबाट सम्झिन्छु, हामी गर्दैछौँ, हामी सबैको साझा प्रयास त छ नै। पृथ्वी त एक दिन मर्छ भन्छ वैज्ञानिकले, हामी त मान्छे हौँ। तर आज हामीले थालिएका कामहरू यो वैज्ञानिक रहेछ भने आउने पुस्ताले पनि यसलाई अगाडि बढाउन सके राम्रो हुन्थ्यो भन्ने आफूलाई लाग्ने गर्दछ। सांस्कृतिक सम्पदालाई राष्ट्रको पुँजीको रूपमा हामीले बदल्नु छ। राष्ट्रको पुँजीमा हामीले बदल्नु सक्यौँ भने त्यो स्वाभाविक रूपमा पर्यटनसँग हामीले जोड्नै पर्छ। उत्पादन र उद्योगमा संस्कृतिलाई जोड्ने र नेपालको अनुहार चाहिँ एउटै मञ्चबाट प्रस्तुत गर्ने, त्यो हो हाम्रो पुरानो भाषामा नाचघर र सांस्कृतिक संस्थानबाट। सांस्कृतिक संस्थानमा विश्वको पाहुनाहरू आउँदाखेरि 1 देखि 1.5 घन्टामा हाम्रो देशको संस्कृतिहरू उनीहरूले हेर्दैनन् मात्रै, यो देशको अनुहार पनि त्यहाँ हेर्नेछन्। यो हाम्रो मुख्य मनसाय हो। पर्यटनलाई खुसी पार्न, पर्यटकलाई अल्मलाउन र आफ्नो देशको संस्कृतिको प्रवर्धन गर्न र कलाकारिताको क्षेत्रमा व्यापक रूपले रोजगार सिर्जना गर्न, अर्थात् रोजगारमा जोड्न, मुख्यतः सांस्कृतिक संस्थानलाई कामकाजी बनाउने उद्देश्यले पर्यटन बोर्डबाट यसपाला पैसाको व्यवस्था गरेर पर्यटन प्रवर्धनकै लागि हामीले यो काम गरेको कुरा पनि म स्पष्ट गराउन चाहन्छु। नीतिगत व्यवस्था सङ्घीय संस्कृति निर्माण गर्नको निम्ति हामीले सङ्घीय एउटा तपाईँको संस्कृति नीतिको अध्ययन समिति बनाएका छौँ। त्यो समितिले निर्माण गरेको प्रतिवेदनको आधारमा हामी छिट्टै ऐन कानुन पनि बनाउँदैछौँ। संस्कृति उद्योगमा जोड्ने खालको नीति हामीले तयार गर्नु छ। अहिले विकसित राष्ट्रहरूले समेत सांस्कृतिक उद्योगमा एकदमै जोड दिइराखेको छ। अहिले पछिल्लो अध्ययन हेर्ने हो भने चीनले विश्व बजारमा सबैभन्दा बढी अनुपातमा झन्डै 32% संस्कृति उद्योगमा ऊ हाबी भइसकेको छ। र विश्व अर्थतन्त्रमा आज विश्व अर्थतन्त्रको के भने कुल ग्रास त जिडिपीमा विश्वमा अहिले 5%ले संस्कृतिले योगदान गरेको आजको तथ्य पनि छ। अहिले धेरै लाभ लिइरहेका राष्ट्रहरू विकसितले भन्दा पनि कम विकसित, विकास उन्मुख हाम्रा जस्ता राष्ट्रले संस्कृतिको क्षेत्रबाट धेरै लाभ लिइराखेको छ। विकसित देशमा चाहिँ संस्कृतिहरू बिस्तारै बिस्तारै मर्दै गएको छ। त्यस कारणले त्यो हाम्रो अवसरबाट अथवा उनीहरूलाई चाहिँ आधुनिकरणले किच्दै लगेको छ। त्यस कारणले हाम्रो जस्तो देशमा चाहिँ यो धेरै ठुलो सम्भावना छ भन्ने कुरा पनि राख्न चाहन्छु। संस्कृति त यति महत्त्वपूर्ण क्षेत्र हो, विश्व मञ्चहरूमा नेपाल जस्तो देशले प्रभावशाली उपस्थिति जनाउने एउटा सशक्त सांस्कृतिक कूटनीतिक माध्यम हो संस्कृति भनेको। र यो एउटा बेजोड एउटा कूटनीतिको अभिन्न अङ्ग पनि हो। संस्कृतिमा हामीले जोड गर्नुपर्छ। विकसित राष्ट्रहरूले समेत अहिले सांस्कृतिक कूटनीतिमा धेरै ठुलो जोडबल गरेर लागिराखेको छ। मैले सधैँ भन्ने पनि गर्छु कि भारत र नेपालको सिमाना त छ, तर त्यो काँडे तार र हाम्रो जङ्गे पिलरले त भारतीय इन्डियन भाषा त छेकेन नि। केबाट आयो त त्यो भन्दा हाम्रा आमाहरूले पनि हाम्रा छोरीचेलीले पनि घरमा बसेर टिभी हेरेर विभिन्न तपाईँको चाहिँ सिरियलहरूको माध्यमबाट, चलचित्रको माध्यमबाट, नाटकको माध्यमबाट ती भाषाहरू सरिराखेको छ। त्यसकारणले यति ठुलो यो कूटनीतिक प्रभाव संस्कृतिले मनाउँदो रहेछ भन्ने कुरा, त्यसको महत्त्व बुझेर यो संस्कृतिलाई जीवन्त राख्न, यसलाई उद्योग र उत्पादनसँग जोड्न र नेपालको प्रकृतिसँग जोडियो भने त्यो पर्यटन उद्योगमा बदलिन्छ भन्ने उद्देश्यले यो कार्यक्रमको हामीले आयोजना अर्थात् यो कार्यक्रमलाई निरन्तरता हामीले दिन खोजेका छौँ, स्थापित गर्न खोजेका छौँ। विकास नीति संस्कृतिमैत्री हुनुपर्छ। म एकदमै जोड गरेर लागिराखेको छु। अहिले हाम्रो देशको विकास नीति अथवा विकास योजनाहरूमध्ये 52% विकासहरू पुरा नहुनुको कारण चाहिँ संस्कृति अमैत्री भयो भन्छ, मैत्री भएन। त्यसकारण पनि विभिन्न ठाउँमा बाधा, विभिन्न ठाउँमा अवरोध भएर हाम्रा आयोजनाहरू सफल हुन सकेको छैन भन्ने कुरा आजको तथ्यले देखाउँछ। सांस्कृतिक संस्थानबाट फेरि पनि म एकचोटि जोडका साथ भन्छु, सारा संसारका पाहुनाहरूलाई संस्कृतिको माध्यमबाट अतिथि देव भव, पाहुनाहरूलाई भगवान मानेर हामी स्वागत गर्नेछौँ र त्यही हामी हाम्रो देशको संस्कृति प्रस्तुत गरेर देशको अनुहार पनि हामी देखाउनेछौँ। र खानापिनासहित उहाँले भन्नुभएको छ, यसमा अझ जोड गरौँ। मेरो चाहिँ जोड के छ भने अझ स्थानीय खाना, जुन जात विशेषको प्रदर्शन हुन्छ त्यो दिन संस्कृति, त्यही जात विशेषसँग जोडेर हाम्रा रैथाने खाना परिकार, त्यसको स्वाद, त्यसको ब्रान्डिङ गर्ने त्यो उद्देश्य पनि हो भन्ने मलाई लाग्दछ। पत्रकार मित्रहरूको तर्फबाट यसलाई व्यापक रूपमा देशव्यापी बनाइदिने अर्थात् देश विदेशव्यापी बनाइदिने भूमिका निर्वाह गरिदिनुहोस्। नेपालको सन्दर्भमा यो एउटा नयाँ कार्यक्रम हो। यो अशोकजीले भने जस्तै पहिल्यै हुनुपर्थ्यो, यो हुन सकेन, तैपनि हामी आज सुरु गरेका छौँ। यो हामीले सोच्दा सानो त लाग्छ, तर पर्यटनको क्षेत्रमा नयाँ एउटा यो आयाम पनि हो। जतिखेर निल आर्मस्ट्रङ र मस्टङसहित चन्द्रमामा एपोलो 11 विमानबाट चन्द्रमामा जब आफ्नो विमान बिसायो, त्यति बेला निल आर्मस्ट्रङले लेख्नुभएछ अरे, मानव जातिको निम्ति यो पहिलो पाइला हो, मानव समुदायको निम्ति यो महान फड्को हो। यो महान फड्को त म भन्दिनँ, एउटा नयाँ काम पर्यटनको क्षेत्रमा हामी गर्न खोज्दैछौँ। यसलाई भव्य रूपले उद्घाटन सत्र हामी सफल पारौँ। त्यसको निम्ति त निःशुल्क नै छ नि, होइन कि सशुल्क? यसको निम्ति म यो पत्रकार सम्मेलनबाट सबै जनसमुदायलाई उपस्थितिको निम्ति म हार्दिक अपिल पनि गर्न चाहन्छु, अनुरोध पनि गर्न चाहन्छु, अझ नेपाली भाषामा चुलो निम्तो नै गर्न चाहन्छु र त्यसपछि हामीले यसलाई निरन्तर दिँदै लानेछौँ र पत्रकार साथीहरूको केही त्यस्तो जिज्ञासा भए हामी जवाफ पनि दिने तयारी नै छौँ भन्ने कुरा राख्दै भनाइ अन्त गर्दछु। धन्यवाद।